प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच बहुप्रतीक्षित मानिएको भेटवार्ता थाइल्याण्डमा भएको छ। नेपालले निकै लामो समयदेखि प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि कूटनीतिक प्रयास गरेपछि निम्ता नआइरहेको अवस्थामा साइडलाइन वार्तामै भए पनि प्रधानमन्त्री द्वयबीच भेटवार्ता भएको छ। शुक्रबार अपराह्न भएको भेटवार्तापछि भारतीय प्रधानमन्त्री मोदीले भेटघाट फलदायी भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बैंककमा भेटवार्ता फलदायी भयो। हामीले भारत नेपाल सम्बन्धका विभिन्न पक्षहरूमा छलफल गर्यौं। भेटवार्ताको तस्बिर सामाजिक सञ्जालमा राख्दै भारतीय प्रधानमन्त्री मोदीले नेपाली भाषामै भनेका छन्। उनीहरूबीच कनेक्टिभिटी, ऊर्जा, सूचना प्रविधि लगायतका विभिन्न क्षेत्रहरूमा रहेर कुराकानी भएको थियो। उनीहरूले बिमस्टेक शिखर सम्मेलनका उपलब्धि, विपद व्यवस्थापन र समृद्धि यातायातका बारेमा पनि कुराकानी गरेका थिए। मोदीले लेखेका छन्, बैंककमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग फलदायी भेटघाट भयो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिन्छ। हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरूमा छलफल गर्यौं, विशेष गरी ऊर्जा, कनेक्टिभिटी, संस्कृति र डिजिटल प्रविधि जस्ता क्षेत्रहरूमा। हामीले यस वर्षको बिमस्टेक शिखर सम्मेलनबाट प्राप्त केही प्रमुख सकारात्मक परिणामहरू, विशेष गरी विपद व्यवस्थापन र समृद्धि यातायातका क्षेत्रहरूमा पनि कुरा गर्यौं। प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच थाइल्याण्डको राजधानी बैंककमा 35 मिनेट एक्ला एक्लै वार्ता भएको थियो। भेटवार्ताका लागि मोदी बसेको ओरिएन्टल होटलमा ओली पुगेका थिए। सो भेटमा दुवै पक्षबाट कोही पनि अरू अधिकारी सहभागी भएका थिएनन्। भेट सकेपछि प्रधानमन्त्री ओलीले ट्वीट गर्दै बैंककमा आफ्ना मित्र भारतीय प्रधानमन्त्री मोदीसँग सौहार्द संवाद भएको उल्लेख गरेका छन्। ओलीले लेखेका छन्, मित्र भारतीय प्रधानमन्त्री मोदीजीसँग न्यानो संवाद भयो। दुई पक्षीय छलफल रचनात्मक र अर्थपूर्ण भएको छ। यो आपसी विश्वासका लागि मेरो धन्यवाद। भेटमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई जेठमा हुने सगरमाथा संवादका लागि औपचारिक निमन्त्रणा गरेका छन्। मोदीले काठमाडौँ आउन सक्दो कोसिस गर्ने भन्दै निम्ताका लागि ओलीलाई धन्यवाद दिएका छन्। तर ओलीलाई मोदीको भारत भ्रमणको अपेक्षाकृत निम्तो भने आउन सकेन। अहिलेसम्म न मोदीलाई नेपाल भ्रमण गराउने प्रयास सफल भएको छ, न त ओलीले नै भारत भ्रमणको निम्तो पाएका छन्। यसबीचमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि 3 पटक भारत गइसकेकी छिन्। दुई प्रधानमन्त्री बीचको चिसोपना मेटाउन राणाका यी भ्रमण फलदायी हुन सकिरहेका छैनन्। नेपालमा ओली प्रधानमन्त्री भएको 8.5 महिना भएको छ, तर अहिलेसम्म पनि ओलीले भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट भारत भ्रमणको निम्तो पाएका छैनन्। यसअघि पुष्पकमल दाहाल र त्यसअघि पनि शेरबहादुर देउवाले भारत भ्रमणको अवसर पाएका थिए। ओलीको भारत भ्रमण हुन नसक्नुलाई भारतसँगको सम्बन्धमा चिसोपना आएको रूपमा हेरिँदै आएको छ। त्यसकारण पनि थाइल्याण्डमा ओली र मोदीको भेटलाई बहुप्रतीक्षित भेटघाटका रूपमा हेरिएको थियो।